एभ्रिवान, के छ हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज के छ स्पेसल र आज अलि म पनि एक्साइटेड छु। सो आज मसँग चाहिँ ल्यान्ड रोभर रेन्ज रोभर भेलार P380 model छ र म यसको रिभ्यू तपाईँहरूलाई चाहिँ आज आफ्नो भिडियोमा दिन लागिरहेको छु। यो एसयुभी चाहिँ 2018मा लन्डनमा लन्च भएको। सो 1969मा ग्यारी म्याक्ग्रोभनले, जो कि ज्यागुवारको चिफ अफ डिजाइनर हुनुहुन्थ्यो, उहाँले चाहिँ यसलाई डिजाइन गर्नुभएको र उहाँको कन्सेप्टबाट नै यो डिजाइन गरेर ज्यागुवारले यसलाई प्रडक्सन लाइनमा लिएर आएको। भन्दा राम्रो फिचर यो एसयुभीमा के छ भन्दाखेरि तपाईँलाई अहिलेसम्म वर्ल्डमा फर्स्ट म्याट्रिक्स लेजर एलइडी हेडलाइट छ। म तपाईँलाई इक्जाम्पल देखाउँछु। सी, यो तपाईँको लेजर एलइडी हेडलाइट्स हो। हेडलाइटको फिचर्सहरू छ त्यो देखाउँछु होइन। सबभन्दा पहिला म चाहिँ गाडी अन गरेर देखाउँछु तपाईँलाई। I switch it on. तपाईँले हेर्नु भएको छ होला, यसमा चाहिँ म्याट्रिक्स लेजर एलइडी हेडलाइट छ होइन। अब तपाईँहरूलाई चाहिँ म यसको हाई बिम जो हेडलाइट छ यसको लागि पनि म तपाईँलाई भन्छु। म तपाईँलाई अन गरेर पनि देखाउँछु। क्यामेरा यता फोकस गर्दै होइन, you C, यो हेडलाइट के हो भन्दाखेरि signature DLR intelligent high beam assist automatic headlight levelling छ यसमा होइन। गाडीले अटोमेटिक उसको पोजिसनको अनुसार चाहिँ गाडीको हेडलाइट जो छ उसले लेभल गर्छ। प्लेटिनम एल्युमिनियम बेस हो यसको। यो गाडीको जुन बेस छ यो प्लेटिनम एल्युमिनियमको हो, टोटलै एल्युमिनियमको बनेको तपाईँको बेस हो। बेस यसैको माथि नै गाडी बनेको छ। न्यू इन्टिरियर डिजाइन, भित्रको डिजाइन चाहिँ बिल्कुलै नयाँ हो र मोस्टली सबै रेन्ज रोभरमा चाहिँ यस्तो डिजाइन युज भइरहेछ अहिले होइन। र अब तपाईँको यसमा कलरहरू चाहिँ सिल्भर, ग्रे, रेड, ब्ल्याक यस्तो कम्बिनेसन्समा 12 कलर्सहरू छ। भित्रको इन्टिरियर्सहरू म देखाउँछु होइन। यतातिर यो तपाईँहरूलाई हेर्ने कुरो के छ भन्दाखेरि अब यसमा चाहिँ अब ISO fixed child seat छ होइन। Road stability control, corner brake control, electronic air suspension। यसमा चाहिँ अब बुट स्पेस भनेको पछाडिको जुन ठाउँ छ त्यसमा चाहिँ 558 मिटर्सको स्पेस छ। फर्स्ट एड किट, चार्जिङ पोर्टहरू पनि छन्। स्पिकर्सहरू चाहिँ यसमा 17 स्पिकर्स लागेको छ 825 वाटको र स्पिकर्स लागेको चाहिँ अब तपाईँको मेरिडियन सराउन्ड साउन्ड स्पिकर्सहरू छन्। तपाईँले हेर्न सक्नुहुन्छ, Meridian one of the best speakers। Okay, so यो गाडीको एक्चुअल लेन्थ चाहिँ 4.7 meters in length हो होइन, र हाइट चाहिँ 1.6 मिटर हो। टोटल वेट यसको 1900 kg छ। सो you just imagine कति हेभी होला यो गाडी है। अल टेरेन प्रोग्रेस कन्ट्रोल, एटिपिसी भनिन्छ। अब यो एक्चुअलमा के हो भन्दाखेरि एटिपिसी तपाईँ कुनै पनि कन्डिसनमा जानु, बाटोको कन्डिसनमा, त्यसले अटोमेटिक यसले चाहिँ के गर्छ भन्दाखेरि बाटोको प्रेसर छ त्यसले अन्डरस्ट्यान्ड गरेर इन्टेलिजेन्ट फिचर्समा लागेको छ, त्यसैको अनुसार चाहिँ गाडीलाई उसको सस्पेन्सनहरूलाई चाहिँ तलमाथि गर्नुमा हेल्प गर्छ। जुन टच स्क्रिन छ यसको होइन, यो चाहिँ फोकस गाडी स्टार्ट हुन साथै यो ठ्याक्क माथि पनि आउँछ होइन। र प्लस तपाईँको यो पार्किङ, रिभर्स, न्युट्रल, ड्राइभिङ र यो स्ट्यान्डर्ड हो। अब यो गाडीको फिचर्सहरू यति धेरै छन्, यति धेरै फिचरहरू छ यसमा वान बाई वान डिस्क्राइब गर्न एकदमै डिटेलमा जान गाह्रो छ। तपाईँको यो चाहिँ अब ड्यासबोर्ड हो है, डिभिडी छ, डाइनामिक स्टेबिलिटी कन्ट्रोल छ, electronic transit control, hill descent control, hill launch assist, tyre pressure monitoring, surround camera system, 360 degree parking।
यो जुन डिस्प्ले छ, यो तपाईँ हेर्नु, यो डिजिटलाइज्ड तपाईँको स्पिडोमिटर छ। म तपाईँलाई अफ गरेर पनि देखाउँछु। टोटली टच स्क्रिन हो यो, हेर्नु, touch screen, touch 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 touch, touch स्क्रिनले चल्ने। यति कम्फोर्टेबल छ यो गाडी होइन। तपाईँको पावर स्टेरिङले गर्दा फेरि यसलाई धेरै टर्न एन्ड ट्विस्ट गर्नु पनि पर्दैन। अटोमेटिक गाडीले थाहा लाग्छ कि अब कहिले ब्रेक गर्ने, खुट्टा राखेर हल्का लाइक 5 सेकेन्ड्सको प्रेस गर्ने बित्तिकै त्यसले गाडीले आफै नै ब्रेक्सलाई भित्र लिएर जान्छ। जस्ट इमेजिन, केही पनि गर्नु पर्दैन। सच इन्टेलिजेन्ट वे होइन, यति युनिक तरिकाले बनाएको छ। यसको जुन एक्सेलरेसन छ, प्याडलहरू छ, मलाई अलिकति अलि डिफिकल्ट जस्तो फिल जस्तो भयो चलाउने बेलामा चाहिँ। बट मैले यसमा के बुझेछु भन्दाखेरि जति तपाईँले प्रेस गर्दै जानुहुन्छ गाडीको स्पिड थाहा लाग्दैन भित्र बसेर। Literally 120 kilometer per hour speed भनेको केही पनि होइन, यहाँ बसेर बिल्कुल it's normal, such a smooth drive, feel नै हुँदैन कि तपाईँले 120 130को स्पिडमा चलाइरहनु भएको छ भनेर होइन। ड्राइभिङ यो टेरेन स्पिडको लागि हो होइन, र प्लस यो डेजर्टको लागि। यो जस्तो जस्तो मैले यसलाई टच गर्दैछु त्यसै त्यसै नै यसको सस्पेन्सनहरू तलमाथि भइरहेछ। Wow, can you imagine that? अब यो स्लाइड गाडी यो अब स्केट गर्ने बेलामा चाहिँ डाइनामिक सेटिङ्सहरू हो होइन। एको मोडमा गयो, यो कम्फर्ट जोनमा गयो। जसरी म तपाईँहरूलाई यो थाहा लाग्ने छैन, तर म यहाँ बसेछु र मलाई फिल भइरहेछ कि यसको सस्पेन्सन तलमाथि गइरहेछ कि आफै एडजस्ट भइरहेछ। ग्रेभल स्नोको लागि बनेको हो यो होइन, mud rust like a cockpit होइन। र तपाईँले देख्न सक्नुहुन्छ यसमा भोइस रेकग्निसन छ, तपाईँले call pick and call hang पनि गर्न सक्नुहुन्छ। तपाईँले यसबाट भोल्युम एडजस्ट गर्ने हो, भोल्युम अप डाउन गर्ने हो, हेर्नु। र तपाईँको यो च्यानलहरू युज गर्न सक्नुहुन्छ। यहाँ मेन्युको अप्सनहरू आउँछ तपाईँलाई यसमा। ओके, यो तपाईँको चाहिँ अब क्रुज कन्ट्रोलको लागि हो। क्रुज कन्ट्रोल यसमा तपाईँहरूले सेटिङ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको प्याडल एक्सेलरेसनको लागि हो र यो pedal up down, gear up down गर्नको लागि। र अलमोस्ट लाइक सबै फिचरहरू गाडीको जति पनि फिचर्सहरू जो मेन फिचर्स छ गाडी चलाउने बेलामा चाहिँ त्यो अलमोस्ट यहाँ छ। तपाईँको जुन गाडी चलाउने बेला डिस्ट्र्याक्सन छ त्यो 0% छ क्या यसमा। See, this is panorama view. यो फुल ओपन हुन्छ र तपाईँहरूले चाहिँ वेदर कन्डिसनको लागि अब पानी परेको बेलामा जब एकदमै राम्रो क्लाइमेट छ, one of the best features of this car. र यो म अब क्लोज गर्दैछु होइन। र तपाईँले जति एडजस्ट गर्न सक्नुहुन्छ त्यति एडजस्ट गर्न मिल्छ, सानो तल। अब यो फुल लिएर आइरहेको छु मैले, यो कम्प्लिट अब प्याक भयो। सो मसँग चाहिँ मेरो एकदमै राम्रो साथी सोहेब हुनुहुन्छ होइन। उहाँले यो गाडी युज गर्नुभएको अलमोस्ट लाइक अराउन्ड 1 इयरभन्दा बढी भइसकेको छ र उहाँको रिभ्यू के हो यो गाडीको लागि चाहिँ म उहाँसँग बुझ्न चाहन्छु। So Sohaib, thank you so much for coming. I would like to know actually आपको ये गाड़ी चला के कैसा फील हुआ और इसकी क्या अच्छी चीज़ें और क्या बुरी चीज़ें हैं, वैसे ये ज़्यादा इंपॉर्टेंट है हमारे।
गाड़ी तो ओवरऑल बिल्कुल परफेक्ट है, कंफर्ट और स्पीड और सब कुछ ओके है। और जस्ट वीक पॉइंट ये आता है कि बच्चों के साथ आप गाड़ी यूज़ नहीं कर सकते।
ओके।
मीन्स अगर मेरी बेटी गाड़ी में मेरे साथ बैठती है तो वो कुछ ना कुछ टच करती रहती है।
Because ये टच स्क्रीन है।
फील लाइक टैब, ये टैब है, इसके साथ मैं खेलूँ।
खेलना।
जस्ट इसके अलावा और कुछ भी ऐसा नहीं है गाड़ी में कि आप कह सकें कि यार नहीं होना चाहिए था। ये भी ठीक है, वो परफेक्ट है चीज़ अपनी जगह, बट मैं फैमिली है, मेरे फैमिली के साथ मुझे यूज़ करने में यही दिक्कत आती
लेकिन बच्चों के बच्चों के हिसाब से ये थोड़ा सा क्योंकि वो टच कर देंगे, इनफैक्ट आपका ड्राइभ के टाइम में कंसंट्रेसन लूज हो जाता है।
कंसंट्रेशन लूज हो जाता है। वो कुछ ना कुछ गाड़ी का मूड चेंज कर देते हैं, कुछ भी चेंज कर देते हैं, तो अदरवाइज़ गाड़ी बहुत कंफर्ट है।
सो म भिडियोको अन्तिममा छु, होइन, र म सबैलाई thank you भन्न चाहन्छु मेरो पहिलाको भिडियोहरूलाई लाइक गर्नको लागि र सब्सक्राइब गर्नको लागि मेरो च्यानललाई। एन्ड म धेरै कोसिस गर्छु कि म सक्दो राम्रो र युनिक गाडीहरूलाई अगाडि लिएर आऊँ।
फ्रेंड्स, बी मोटो व्लॉग को सब्सक्राइब करें, वीडियो पसंद आए तो लाइक, शेयर, कमेंट्स करें।
बिल्कुल।
क्योंकि भाई ने बहुत मेहनत की है, मैंने भी की है।
उन्होंने भी बहुत मेहनत की है।
तो इंशाल्लाह अगर आपको पसंद आई तो इन फ्यूचर आपको और रिव्यू देंगे।